मेलालाई मुख्य आम्दानीको स्रोत बनाउँदै आएको बर्दघाट उद्योग वाणिज्य संघ जिम्मेवारी बोधमा भने गम्भीर बन्न सकेको छैन। संघले गत चैत 23 गतेदेखि वैशाख 3 गतेसम्म बर्दघाट मण्डपमा मेलाको सातौं संस्करण सम्पन्न गर्यो, तर त्यही मेलाका कारण उत्पन्न भएको फोहोर व्यवस्थापनमा भने कुनै चासो देखाएन। मेला सकिएको झण्डै 2 साता हुनै लाग्दा मेलामा रहेका प्लास्टिक जन्ने फोहोर हावाहुरीले यत्रतत्र उडाएर वातावरण नै प्रदूषित बनायो। फोहोरका कारण हरियाली नगरका बासिन्दा प्रभावित बने। विगतका मेलाहरूमा हरेक दिन मेला स्थलबाट फोहोर संकलन गरी व्यवस्थापन गर्दै आइरहेको बर्दघाट बजार विकास समितिले यसपटक फोहोर संकलन गरेन। फोहोर व्यवस्थापनका लागि कर्मचारी खटाउनु पर्ने र त्यसका लागि खर्च आउने भएकाले उद्योग वाणिज्य संघले ठेकेदारलाई जिम्मा रहेको बताएपछि मेलाको ठेकेदारसँग कुरा गर्दा चासो नदिएका कारण फोहोर उठाउन नसकिएको बजार विकास समितिका अध्यक्ष गोविन्द आचार्यले बताउनुभयो।
त्यस्तै त्यस्तै भनौँ, जस्तो उद्योग वाणिज्य सङ्घ भन्दा नि ठेकदार मार्फत आफै नै आएको थियो कुरा। उहाँले अब हामीले कर्मचारी लगाउँदै गर्दा त ज्याला त लाग्छ नै होइन। उहाँले ठेकदारले भनेअनुसारको अब हामीले यहाँबाट त्यहाँ पुऱ्याउने तेल लाग्ने नै भयो अनि कर्मचारीहरू हामीले आफै नै लगाइदिन्छौँ र सफाइ गर्छौँ भनेको भन्दै थियौँ हामीले। अब उहाँहरूले हामीले उहाँहरूबिच हामीले कर्मचारीलाई दिने कमसेकम रकम त हुन पऱ्यो, उहाँलाई दिने ज्याला त हामीसँग आउनु पऱ्यो भन्दा उहाँहरूबिच खासै केही कुरा मिलेन। त्यसपछि फेरि उहाँहरूले।
मेला सञ्चालन गरे बापत ठेकेदारबाट उद्योग वाणिज्य संघले लाखौं रकम बुझ्ने गर्दछ। त्यसो त मेलाका नाममा संस्थाले नाम बेच्ने र स्थानीय पुँजी पलायनप्रति गम्भीर नभएको उद्योग वाणिज्य संघलाई आरोप लाग्दै आइरहेको छ। हुन पनि त्यस्तै भयो। मेला सकिएपछि मेला स्थलमा रहेका फोहोर व्यवस्थापन गर्नुपर्नेमा लामो समयसम्म फोहोर व्यवस्थापन हुन सकेन। संघलाई पटक पटक फोहोर व्यवस्थापन गर्नका लागि आग्रह गरे पनि ठेकेदारलाई देखाएर जिम्मेवारीबाट पन्छिएको स्थानीय बताउँछन्। फोहोरले बर्दघाट मण्डप कुरूप त बनेकै थियो। हावाहुरीले प्लास्टिक जन्ने फोहोर उडाएर नजिकैको बस्ती र जंगल क्षेत्रमा पुर्याएका कारण यसले पर्यावरणमै गम्भीर असर पार्ने अवस्था रहेको थियो। संघलाई पटक पटक आग्रह गर्दा पनि सुनवाई नभएपछि एकजना युवा चित्रबहादुर वर्मा कप्तानले सामाजिक सञ्जालमा स्ट्याटस लेखेर फोहोर उठाउनको लागि इच्छुक सबैलाई जुट्नको लागि आग्रह गरे। वर्माकै आग्रह अनुसार बुधबार इन्टरनेट सेवा प्रदायक कम्पनी सुबिसु बर्दघाटका शाखा कर्मचारीहरूको टोलीसँगै अन्य केही युवाहरू स्वतःस्फूर्त रूपमा फोहोर सङ्कलनका लागि सहभागी बने। मेला लगाएर रकम लिने उद्योग वाणिज्य संघ फोहोर सफा गर्न ठेकेदारलाई देखाएर तर्किन नमिल्ने वर्माको भनाइ छ।
ठेकदार भनेको त उद्योग वाणिज्यले ल्याएका हुन्। ठेकदारलाई उद्योग वाणिज्यले ल्याइसकेपछि उनीहरूलाई यो गर्नुपर्छ है, भोलि यहाँ समाजले यो रुचाउन्न, यो कुरा ठिक हुन्न भनेर उहाँहरूले दबाब पनि दिनु पऱ्यो कि। हामीले ठेकदारलाई चिन्दैनौँ, हामीले चिन्ने कसलाई? यहीँको उद्योग वाणिज्यलाई हो नि त हामीले चिन्ने त। तर यहाँ ठेकदार यो त्यो भनेर त्यो नाटक चाहिँ गर्नु पर्दैन के, किनभने हामीले ठेकदार चिन्नेनौँ। हामीले चिन्ने भनेको उद्योग वाणिज्यका पदाधिकारीहरू, हाम्रा यहीँका अग्रजहरू हामीले चिनेका छौँ, अरू हामीले चिनेनौँ। उहाँहरू चाहिँ सुध्रिनुपर्छ भन्ने चाहिँ मेरो यति चाहना, अरू केही पनि होइन नान्छ।
मेलाबाट उत्पादन भएका प्लास्टिक जन्ने फोहोरले पर्यावरणमा गम्भीर असर पार्ने भएकाले आफूहरू टिम नै सरसफाई कार्यमा खटिएको सुबिसु बर्दघाटका प्रमुख अर्जुन भण्डारीले बताउनुभयो। सामाजिक सञ्जालमा देखेर सरसफाईमा सहकार्य गरिएको भण्डारीको भनाइ छ।
अब यो बर्दघाट मण्डप क्षेत्र र यो हरियाली वन क्षेत्र चाहिँ अति अव्यवस्थित तरिकाले चाहिँ प्लास्टिक जन्ने र जसले चाहिँ जलवायु परिवर्तनमा चाहिँ प्रत्यक्ष असर पार्छ त्यो किसिमको फोहोर चाहिँ अति अव्यवस्थित भएको भनेर चाहिँ हामीले चाहिँ सामाजिक सञ्जालमा चाहिँ डालिराखेको देखेका थियौँ। त्यसपछि हिजो हाम्रो एउटा टिम आएर चाहिँ हामीले यहाँ अवलोकन गऱ्यौँ। अवलोकन गर्दै गर्दाखेरि चाहिँ यो अति नै अव्यवस्थित, अझ त्यसमाथि अहिले पछिल्लो समय चाहिँ आगलागीको देशैभरि आगलागीको घटनाहरू एकदम बढिरहेको अवस्थामा यसलाई चाहिँ हामीले छिटै चाहिँ गर्न सकेनौँ भने यसले अर्को ठुलो चाहिँ क्षति निम्त्याउन सक्छ भन्ने चाहिँ हाम्रो आकलन भयो। त्यसपछि एउटा कुरा अर्को भनेको अहिले पछिल्लो समयमा चाहिँ हामीले जलवायु परिवर्तनको चाहिँ धेरै ठुलो चाहिँ चुनौतीहरू चाहिँ हामीले सामना गरिरहेको अवस्थामा यसरी चाहिँ अब यो नगल्ने फोहोरहरू र अति प्रकृतिलाई चाहिँ एकदमै प्रत्यक्ष असर पार्ने फोहोरहरू चाहिँ यो अव्यवस्थित देखिसकेपछि हामीले यसभन्दा अगाडि पनि सामाजिक उत्तरदायित्वको धेरै कामहरू चाहिँ गरिरहेको थियो हाम्रो सुबिसु केबल नेटले।
उद्योग वाणिज्य संघका महासचिव गंगा पाठकले सरसफाई गर्ने काम सरसफाई समितिको जिम्मेवारी रहेको बताउनुभयो। पाठकले मेला सकिएपछि सामान उठाउँदै रहेको, त्यसपछि आफूहरूले सरसफाई गर्नुपर्ने थियो, सरसफाई समिति बनाएकाले समितिले गरे होला भन्ठानेको तर नभएको बताउनुभयो। बर्दघाट उद्योग वाणिज्य संघका अध्यक्ष लेखनाथ नेउपानेले भने सरसफाईको विषय अनावश्यक मार्केट लिएको बताउनु भएको छ। आफूहरूले सरसफाईका लागि 3 जना खटाएको, उनीहरूले सफा गरिरहेका, तर युवाहरू बिहानै गएर सफा गरेको, फोहोर उठाउने जिम्मेवारी आफूहरूको रहेको र आफूहरूले गरिरहेको नेउपानेले बताउनु भएको छ।